हेलो नमस्ते, सबै कार्की युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ खिर खाने दिन अनि यो चाहिँ मेरो माइती घर है। अनि माइती घरमा मम्मीले चाहिँ खिर बनाउँदै होइसिन्छ। अनि त्यस पछाडिबाट खिर पनि यति ठुलो भाँडामा सबैजनालाई मनपर्ने भएर खिर बनाउँदै होइसिन्छ। अनि मेरो मामु चाहिँ खिर बनाउन चाहिँ साह्रै पर्फेक्ट हो क्या। अनि म चाहिँ फेरि टी लभर हो क्या। अब यहाँ टी बनाउनको लागि चाहिँ म चाहिँ रेडी बनाएको छु। अब दुध तताउँदैछु मजाले। दुध तातेपछि चाहिँ मेरो भागमा यो परेको छ। अनि त्यसपछिबाट मेरो बहिनीले चाहिँ यहाँनिर चाहिँ आलु उसिन्दैछन्। आलु दम उसको भागमा परेको छ। चिया मैले बनाउनु पर्नेछ। उनी चाहिँ फेरि यहाँ भाँडा मोल्दै नदेखाउनु, पछाडिबाट देखाइदिएछ है।
ए मलाई नदेखाउनु।
भाँडा मोल्दैछिन् उनले चाहिँ यहाँनिर, नदेखाउनु भन्दैछिन्। कसै कसैलाई चाहिँ क्यामेरामा आउन त्यति धेरै इन्ट्रेस्ट पनि नहुने होइन। अनि मेरो मम्मी चाहिँ त्यही क्या।
खिरको रेसिपी भन्नु भन्नु न मम्मीलाई।
अनि मम्मीलाई चाहिँ फेरि खिर यति धेरै त्यहाँ अघि एकछिन मम्मी बाहिर जानुभएको थियो, अनि त्यो खिर चलायो कि चलाएनौ भनेर सोधिहाल्छिन्छ कि त्यो खिर खै के हुन्छ, त्यो खिरमा पछाडि बस्छ कि भनेर। के हाल्नु लाग्छ मामु?
मसला ल्वाङ, सुकुमेल, मेथी, दालचिनी।
ए मसला, त्यसमा लङ सुकुमेलहरू सबै हो। त्यसलाई के मिक्सरमा हालेर पिसेको?
मसला हो।
ए
मिक्सरमा होइन, ओखलमा हो।
अनि टेस्टी हुन्छ, टेस्टी।
टेस्टी। अनि मम्मीले पकाएको खिर चाहिँ एकदम धेरै मनपर्छ है।
भाँडा पनि कत्रो छ।
अनि कस्तो यति ठुलो भाँडामा बनाइरहेको भइसिन्छ मम्मी चाहिँ। अनि खै के भएको पनि माइतीमा आइसकेपछि चाहिँ खै केही कामै गर्न मन नलाग्ने के मम्मी भइसकिसकेपछि। ओहो ल हेर्नुहोस् त खिर अब यति मजाले खिर पाकिरहेको छ। अब बिहान चाहिँ हामीले खान सकेनौँ होइन, किनभने सबैजना अफिस जानु पर्यो होइन। अनि बच्चा बच्चीहरू पनि सबैजना अफिस जानुभएको भएकोले गर्दाखेरि चाहिँ सकिएन।
हामी बेलुका
अनि जहिले पनि हामीले चाहिँ अब प्रोग्रामहरू बेलुकै हुन्छ। अनि मम्मीले बिहानै गएर दुध लिएर आएर चाहिँ बनाउनु भएको। अनि तिम्रो त्यो आलु चाहिँ कतिखेर हुन्छ हौ?
आलु पाकिसकेको हो, पाक्नु।
अनि मलाई चाहिँ भन्दैछन् कि म पनि खाना चाहिँ मिठो बनाउँछु बनाउन चाहिँ, तर माइतीमा आएर चाहिँ अलिकति अल्छी लाग्यो भनेर चाहिँ एकदम बास्ना कस्तो मिठो आयो।
बास्ना आयो ल, हरामको बास्ना आयो है।
अब अहिले मैले खाएको पनि भिडियो हजुरहरूलाई हाल्न चाहिँ हाल्छु। तर खै यो बहिनीले चाहिँ खै कहिले पनि त्यो तरकारीको चाहिँ कहिले कहिले पालो आउँछ आलुदमको चाहिँ पालै आएन।
आलुदम अब
अनि फेरि अब ल साथीहरू, अब मैले त्यो आलु उसिनेको त्यो त किन देखाउनु पर्यो र, सबै त्यो चाहिँ मैले देखाइनँ। तर अब हाम्रो आलुदम पनि रेडी भयो। यो फेरि यति थोरै चाहिँ के देख्नुभयो भनेर भन्छ होला। यो धेरैभन्दा पनि अघि बिहान दिउँसो बनाएको आलु दम छ। अनि त्यस पछाडिबाट यो पिरो नखानेहरूलाई यहाँ पिरो पनि नखानेहरूलाई निकालिदिएको छ। अनि यो पिरो खानेहरूको लागि हो, थोरै भयो भन्नु होला, कति थोरै छ। खिर चाहिँ यति धेरै छ भनेको खिर खाने चाहिँ धेरै छन्, आलु खाने चाहिँ अलिअलि सुगरका रोगीहरू भएकोले गर्दाखेरि
बच्चाहरू धेरै छन् भनौँ न।
अनि त्यसपछि उनीहरू चाहिँ आलु खाँदैनन्। अघि दिउँसो बनाएर एक लट दिइसक्नु भएको रहेछ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ आलु चाहिँ कम भएको छ। अनि यो चाहिँ हामीलाई मात्रै, अनि हामी चाहिँ अब चिसो आलु तताएर खानेछौँ। अब त्यस पछाडिबाट अब खिर छ यहाँ। यो खिरलाई हामी नेपालीहरूको चाड त हामीले मान्नै पर्छ। वर्षेनी वर्षमा, वर्षेनी होइन, वर्षमा महिनामा हाम्रो एक दुईवटा चाड आएको आएकै गर्छ। त्यो चाडपर्व हामीले साँच्चै भन्दा उत्साह उमङ्ग तरिकाले हामीले चाड मनाउने गर्छौँ। तपाईँहरूले पनि पक्कै चाड मनाउनु भइसक्यो, तपाईँहरू त बिहानै खाइसक्नु भयो। अघि पनि मैले भनिसकेँ, हाम्रो त अफिस सबैजना अफिस जानुपर्ने भएकोले गर्दाखेरि हामी चाहिँ यतिखेर आएर बनाउँदैछौँ अनि त्यसपछि खाँदैछौँ। हुन त मैले अफिसमा पनि चाखिसकेको थिएँ खिर त, तर यहाँ चाहिँ अब मम्मीले बनाएको चाहिँ खाना चाहिँ खान लागेको हो। अब चाहिँ हामी खिर खाने तयारीमा छौँ। हाम्रो पाकिसकेको खिर चाहिँ यस्तो भएको छ। ल हेर्नुहोस् है, यो चाहिँ यति बेर पकाएको छ कि यति बेर पकाएको छ कि यो खिर कुरा नगरौँ है। मसलै मसला मसलै मसला मसलै मसला देखिरहनु भएको छ। यस्तो छ खिर। अब हाम्रो आलुदम पनि खाउँ खाउँ लाग्ने भएको छ कि भएको छैन हो, कमेन्टमा गर्नु है साथीहरू। खै भएको छ कि छैन जस्तो मलाई चाहिँ अब आलु एकदम मनपर्ने मान्छे भएर पनि होला, खै मलाई चाहिँ एकदम धेरै मनपर्छ।
अनि अझ पिरो खाने भएको भए त अलि रातो पार्नुहुन्थ्यो कि, अब पिरो खाने धेरै नपिरो खाने भएपछि चाहिँ अनि अलि रातो पार्न चाहिँ अलिकति सकिएन। कुरा त्यही हो।